साथीहरू, यदि तपाईहरुको जोर्नीमा दुखाइ छ, घुँडामा दुखाइ छ, कम्मरमा दुखाइ छ अथवा शरीरको कुनै पनि भागमा दुखाइ भइरहेको छ, चाहे त्यो हाडमा होस् चाहे त्यो मांसपेशीमा होस्, यसलाई कम गर्न चाहनुहुन्छ भने यो भिडियो अवश्य हेर्नुहोला। साथीहरू, यो भिडियोमा म तपाईहरुलाई दुईवटा उपाय बताउँछु। पहिलो उपाय अन्तर्गत एउटा बेस्ट तेल निर्माण गर्ने तरिका बताउँछु, जसलाई आफ्नै घरमा निर्माण गरेर आफ्नो शरीरको जुन दुखेको ठाउँ छ त्यसमा लगाएर त्यसलाई कम गर्न मद्दत प्राप्त गर्न सक्नुहुन्छ। र दोस्रो उपाय अन्तर्गत एउटा काढाको बारेमा, एउटा औषधिको बारेमा जानकारी दिन्छु, जसलाई आफ्नै घरमा निर्माण गरेर केही हप्तासम्म मात्र सेवन गरिदिनु भयो भने यसले पुरानोभन्दा पुरानो तपाईको शरीरको जुन दुखाइ छ त्यसलाई प्राकृतिक रूपमा कम गर्न तपाईलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेरिदिनु होला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, हाम्रो शरीरमा रहेका सम्पूर्ण दुखाइ, चाहे त्यो जोर्नीको दुखाइ होस्, चाहे त्यो कम्मरको होस्, चाहे त्यो मांसपेशीको होस्, चाहे त्यो हाडको होस्, यसलाई कम गर्नको लागि जुन तेल हामी निर्माण गर्छौँ, यो तेल निर्माण गर्नको लागि सबभन्दा पहिले शुद्ध तिलको तेल 100 ग्राम चाहिन्छ, यानि कि 100 ml चाहिन्छ। यदि आफ्नै घरमा रहेको तिलबाट बनेको तेल छ भने अझै राम्रो, छैन भने कुनै राम्रो कम्पनीको 100 ग्राम 100 ml शुद्ध तिलको तेललाई ल्याउनुहोला। त्यस पछाडि एक चम्चा सुकेको अदुवाको पाउडर लिनुहोला, जसलाई सुठोको पाउडर पनि भन्ने गरिन्छ। त्यस पछाडि एक चम्चा मेथीको दाना लिनुहोला। त्यस पछाडि 5वटा ल्वाङ लिनुहोला र 5वटा पारिजातको फुल लिनुहोला। एउटा फलामको कराई लिनुहोला, यसलाई चुलोमा राख्नुहोला। त्यस पछाडि त्यसमा 100 ml तेल राखिदिनुहोला र तेलको अलावा जति जडीबुटी मैले अघि भने ती सबै जडीबुटी यसमा राखिदिनुहोला। यसलाई पकाउनुहोला। पकाउँदा पकाउँदा यो डढ्न थाल्छ। डढिसके पछाडि जब यो कालो हुन थाल्छ त्यस पछाडि यो तावालाई तल झार्नुहोला र यसलाई सेलाउन दिनुहोला। सेलाइसके पछाडि यसलाई कपडाले छानेर यो तेललाई एउटा बट्टामा राख्नुहोला। यही तेलले तपाईको शरीरको जुन जुन ठाउँमा दुखाइ छ त्यो त्यो ठाउँमा बिहान र साँझ दुई पटक मालिस गर्नुहोला। लगातार केही दिनसम्म यसलाई मालिस गर्दै जानुभयो भने यसले तपाईको दुखाइलाई कम गर्न तपाईलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। यो त भयो पहिलो उपाय। पहिलो उपाय अन्तर्गत यो तेल हामी मालिस गरेर आफ्नो दुखाइलाई कम गर्न मद्दत प्राप्त गर्छौँ। दोस्रो उपाय अन्तर्गत साथीहरू, दैनिक दुईवटा पारिजातको पातलाई लिनुहोला, राम्रोसँग सफा गर्नुहोला, यसलाई धोएर कुटेर यसको चाहिँ चटनी बनाउनुहोला। यसलाई 1.5 कप पानीमा राखेर पकाउनुहोला। पकाउँदा पकाउँदा जब पानी 1 कप रहन्छ त्यस पछाडि यसलाई फिल्टर गरेर राख्नुहोला। चियाको जस्तो यसलाई सिप सिप गरेर दैनिक एक पटक मात्र यसको सेवन गर्नुहोला। लगातार 3-4 हप्तासम्म सेवन गरिदिनु भयो भने यसले तपाईको शरीरभित्र रहेका सम्पूर्ण दुखाइलाई कम गर्न तपाईलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। यति मात्रै होइन, यसले तपाईको शरीरभित्र अथवा जोर्नीभित्र अथवा मांसपेशीभित्र रहेको जुन सुजन इन्फ्लामेसन छ त्यसलाई कम गर्न यसले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यो 3-4 हप्तासम्म सेवन गरिसके पछाडि पनि यदि तपाईको दुखाइ कम भएको छैन र तपाई यसलाई अझै लामो अवधिसम्म सेवन गर्न चाहनुहुन्छ भने नजिकको कुनै पनि आयुर्वेदिक डाक्टरसँग एकचोटि सल्लाह गरेर मात्र यसलाई अझै बढी दिनसम्म सेवन गरिराख्नुहोला। तर तेललाई तपाई आफ्नै घरमा निर्माण गरेर निरन्तर रूपमा लामो अवधिसम्म मालिस गर्न सक्नुहुन्छ। यसको लागि कुनै पनि किसिमको तपाईलाई चिन्ता तनाव लिनु पर्दैन। साथीहरू, यो खाने औषधिलाई सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिनु पर्यो भने उहाँहरूको चिकित्सकको सल्लाह अनुसार मात्र दिनुहोला, यो भिडियोको आधारमा नदिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।